म एउटा कविता वाचन गर्न लागिरहेकी छु र मैले वाचन गर्न लागिरहेको कवितालाई पोएट्री स्ल्याम भनिन्छ र धेरै भूमिका नबाँधी म सोझै कविता वाचन गर्न लागिरहेको छु। र कविताको शीर्षक हो 365 दिन। 365 दिन, धुवाँ, प्याज र पिरो खार। उसको झुम्का, छमछम टुरा, टीका र श्रृङ्गार सजाउँछ जसले उसको तन। हाय, नगली नढली काम गर्ने उसको लोभ लाग्दो तन। र त आदिकालदेखि आदमहरूले र्याल चुहाएको तन। अनि त्यही तनसँग टाँसिएको छ उसको मन। हो, त्यही तनसँग टाँसिएको छ उसको मन, तर चिहाउँछन् त्यही मनसँग टाँसिएको उसको स्तन। कहिलेकाहीँ त उसलाई नार्सिसिस्ट भइदिन मन लाग्छ, आफैलाई माया गर्ने, आफैलाई मन पराउने, तर तन होइन मन हो, उसको अपार र असीम मन। उसको अपार र असीम मन। सक्छ उसले संसार अटाउन त्यो मनमा, सक्छ उसले संसार अटाउन त्यो मनमा। यदि शङ्का लाग्छ भने, यदि शङ्का लाग्छ भने भन, किन यो प्रकृतिलाई आमा भन्यौ? आफ्नो धरतीलाई किन माता भन्यौ? आफ्नो भाषा, आफ्नो बोलीलाई किन मातृ भन्यौ? आमा, माता, मातृ, यी शब्दहरू म बेलुकी सुन्ने गर्छु। तिमीले पिएको बेला, तिमीले उसलाई कुटेको बेला, लुटेको बेला, लुछेको बेला, तिमीले वैवाहिक बलात्कार गरेको बेला ऊ रुन्छ, कराउँछ, चिच्याउँछ, तर भोलि फेरि त्यही रुटिन, 365 दिन, धुवाँ, प्याज र
बिन्दा सुब्बाज्यू। यसरी नै अब डाक्टर बिना हाङखिमज्यूलाई पनि सेवामा डाक्टर बिना हाङखिम, दार्जिलिङ। महोदया राष्ट्र, समाज अनि जातिको साँचो शुभेच्छुक भएर निरन्तर कलम चलाइरहने हाम्रो साहित्यिक धरोहर हुनुहुन्छ तपाईँ। घर परिवारको दायित्वसितै साहित्य जस्तो महत्त्वपूर्ण विधालाई पनि। यसपछि सुश्री मोनिका मुखिया। सेवामा सुश्री मोनिका मुखिया, दार्जिलिङ। महोदया राष्ट्र, समाज अनि जातीय साँचो शुभेच्छुक भएर निरन्तर कलम चलाइरहने हाम्रो साहित्यिक धरोहर हुनुहुन्छ तपाईँ। घर परिवारको दायित्वसितै साहित्य जस्तो महत्त्वपूर्ण विधालाई पनि धेरै लामो समयदेखि धान्दै आइरहनु भएको छ। नेपाली साहित्यको एक प्रतिष्ठित नाम भइसक्नु भएको छ। त्यो अति गर्वको कुरा हो। समग्र नारीहरू तपाईँको उक्त उपलब्धिको निम्ति गौरवान्वित रहेको छ। गोर्खा जनमुक्ति नारी मोर्चा साहित्यिक धरोहर हुनुहुन्छ तपाईँ। घर परिवारको दायित्वसितै साहित्य जस्तो महत्त्वपूर्ण विधालाई पनि धेरै लामो समयदेखि धान्दै आइ।
आज अन्तर्राष्ट्रिय महिला दिवसको शुभ उपलक्ष्यमा गोर्खा जनमुक्ति नारी मोर्चा महकुमा समितिको तत्वावधानमा यो महिला दिवस हामी पालन गरिरहेका छौँ र यस कार्यक्रममा हामीले हाम्रो समाज निर्माणको निम्ति साहित्य क्षेत्रको धरोहरहरू जसले समाजको निम्ति लगातार लगनशील तरिकाले काम गरेर उहाँहरूले आफ्नो योगदान दिइराख्नु भएको छ, उहाँहरूलाई हामीले सम्मानित गर्ने एउटा प्रोग्राम गरेका छौँ। र उहाँहरूलाई मात्रै होइन, म्युजिकको क्षेत्रमा पनि हामीले हाम्रो दार्जिलिङको एकदम प्रतिष्ठित गायिकाहरूलाई निम्ताएका छौँ। अनि सोसियल वर्करहरू हुनुहुन्छ हगि, अनि जर्नलिस्टबाट पनि हामीले उहाँहरूलाई निम्ताएर आजको यो प्रोग्राम हामी मनाइरहेका छौँ।
सुषमाजी, आज टोटल कतिजनालाई सम्मानित गर्नुभयो, फेलिसिटेसन गर्नुभयो?
टोटल हाम्रो 22 जना।
22 जना।
22 जना।
कुन कुन क्षेत्रबाट तपाईँले सम्मानित गर्नुहुँदैछ? शिक्षा, चिकित्सा?
साहित्य, म्युजिक, जर्नलिजम अनि समाजसेवा।
जर्नलिजममा कसलाई तपाईँहरू यसपालि अवार्ड?
जर्नलिजमबाट तपाईँको हाम्रो बहिनी सविता सङ्कल्प हुनुहुन्छ।
अच्छा, अच्छा।
अघि अरू पनि हुनुहुन्छ बहिनीहरू, चारजना बहिनीहरूलाई लिएर हामी।
अच्छा, अच्छा। टोटल 22 जनालाई गर्नुहुँदैछ।
22 जना। इन फ्युचर योजना होइन, आजको कार्यक्रमलाई तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो समाजको सशक्त नारीहरूलाई आज हामीले यहाँनिर उहाँहरूलाई निम्त्याएर हामीले अनुरोध गरेर आजको यो हामीले नारी दिवस पालन गरिरहेका छौँ। यसको एउटा मेसेज नै यो हो कि नारी, तपाईँ हामी जस्तै नारीहरूले आज समाजलाई यत्रो योगदान दिएर सशक्त बन्नु सक्छ भने आज नारी सशक्तिकरणको नारा लगाउने देशको सानो क्षेत्रमा यस्ता यस्ता हस्तीहरू छन् भनेदेखि हरेक नारी नै सशक्त भएर अगाडि आउनुपर्छ भन्ने यो मेसेज नै हो।
राज्यको मुख्यमन्त्री पनि नारी हो। आज यो नारी दिवसको उपलक्ष्यमा राज्यको मुख्यमन्त्री समक्ष तपाईँहरू नारी भएर केही दाबी राख्न चाहनुहुँदैछ?
नारी दिवसको उपलक्ष्यमा गोर्खा जनमुक्ति नारी मोर्चाको पक्षबाट राज्यकी माननीय मुख्यमन्त्री लगायत देशमा जो जो ठुलो ठुलो अहोदामा नारीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई नै नारी दिवसको शुभकामना। अनि उहाँलाई यति नै हो, हाम्रो जुन चाहिँ उहाँले दार्जिलिङमा आएर हाम्रो जातीय अस्मिताको प्रश्न चिन्हको निम्ति चाहिँ उहाँले खोलिदिन्छु भन्नुभएको छ। हामी आज पनि यहाँको मञ्चबाट उहाँलाई यही नै भन्छौँ, त्योप्रति आभार, उहाँको बयानप्रति आभार प्रकट गर्दै उहाँको त्यो बयान चाहिँ मात्रै बयान नरहेर सायदै उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छौँ।